राजा त्रिभुवन 5 वर्षमा राजा भएको हो। अनि 5 वर्षमा राजा भएको उहाँ चाहिँ अहिले विश्वजोरीको चाहिँ विश्वजोरीमा ऊ बेला भाडाको भ्यारोको बजार हुन्थ्यो। दसैँको बेलामा राजा त्रिभुवन 5 वर्षमा राजा भएको, उहाँले भोटीले कराइरहेछ, दरबस्यो 5 5 5 5 5 500, दरबस्यो 5 500 भनेर चाहिँ भनेरहेको। राजा त्रिभुवन आएर चाहिँ आफ्नो मफलरले चाहिँ भ्यारो चाहिँ बाँधेर चाहिँ आफ्नो दरबारलाई चाहिँ उहाँले भन्नुभयो कि दरबस्यो 5 5 पैसा, दरबस्यो 5 5 पैसा। राजा त्रिभुवन चाहिँ कराएको भ्यारोहरू पनि सबै दरबार गयो, भोटी पनि सरबार गएपछि अनि उहाँको चाहिँ राजाको चाहिँ उहाँ राजाको बोली फरक हुँदैन, बदलो हुँदैन भन्दाखेरि भोटे चाहिँ लडबडे चाहिँ गयो, रुनु पर्दैन कुरा सुन भन्दाखेरि राजाको दर बुद्धि कति 5 5 पैसाको दरले उहाँलाई दियो। उहाँको कति परेको हो त्यस हिसाबले उहाँलाई बक्सीको रूपमा दिएर चाहिँ भोटेले चित्त बुझाएर गयो। म यही भन्न चाहन्छु कि यहाँ चुनावमा हरेक पार्टीको विभिन्न चाहिँ माने प्रोग्राम राखेर चुनाव प्रचारमा ल्याउँछ, तर कुर्सीमा पुगेपछि एक शब्द पनि एउटा पनि यो विषयमा चाहिँ कदम उठाउँदैन। त्यो कदम उठाउन भनेको जनताको भोट लिएर जनताको निम्ति केही नगर्ने भनेको शहीदको रगतले चाहिँ गोली खेल्नु हो। कम्युनिस्टको अर्थ हो कि परिवर्तन, परिवर्तन हो। म यही भन्न चाहन्छु कि सबै चाहिँ मैले किसान मजदुर अरू सर्वहारा सबैको चाहिँ आधार चाहिँ कम्युनिस्ट पार्टी हो। आज कम्युनिस्टहरू सबै चाहिँ मैले सिसा फुटे जस्तै फुटेर जनतालाई अलपत्र गरेकोमा मैले गरेकोमा यो पुष्पलाललाई लात, पुष्पलालको छातीमा लात हानेको हो। पुष्पलाल रोगले बितेको होइन, पुष्पलाल खाना नपाएर बितेको हो। उहाँको श्रीमती म चाहिँ एक दिन गएको थिएँ, गएको बेलामा उहाँको छोरा काखमा राखेर चाहिँ उहाँकोलाई कति रोगले चाहिँ निष्ठुर भएर से से भइरहेछ। उमेशलाई उषा चाहिँ दुईजना चाहिँ सुक्खा रोटी रहेछ, यहाँ चाहिँ बसेर सुतिरहेछ। दिदीको काखमा चाहिँ बच्चा राखेर दुईटा सुक्खा रोटी र यति गङ्गाचार राखेर सानो दिदी बस्नु परेको छ। उहाँले देखेर मैले गौरवलाई चाहिँ भन्नु उमेशको अवस्था छैन, सानै तपाईँ चाहिँ कोही मान्छे लिएर जानु भनेर मैले भन्न गएँ। यता चाहिँ आफ्नो परिवार भोकै मर्ने, अझ चाहिँ आफू चाहिँ भोकै खाना नपाएर मर्ने। त्यसोले चाहिँ रोपिएको जुन कम्युनिस्ट पार्टी हो, ऊ कम्युनिस्ट पार्टीले चाहिँ केही काम गर्न नगर्ने भनेको चाहिँ पुष्पलालको छातीमा लात हाल्नु हो। म यही भन्न चाहन्छु कि अब सबै कम्युनिस्टहरू एक भएर चाहिँ उहाँहरूले चाहिँ जनताको निम्ति यो दसैँ बजार आइरहेछ, दसैँ बजारमा त्यही भाउको चाहिँ निरन्तर गरेर बजारमा गएर ठाउँ ठाउँमा चाहिँ खाद्य समस्याको चाहिँ व्यवस्था गर्नुहोस्। पञ्चायतकालमा के गरेछ भनेदेखि चाहिँ 3 मोहरले राम्रो टोपी मात्र लुगा किन्न पाइन्छ। 27 सालतिरको के भन्छ भनेदेखि सारा चाहिने चाहिँ बेलाले चाहिँ बजारमा छ्यासी भएको छ। ऊ बेला चाहिँ 55 रुपियाँलाई चाहिँ कपाल लगाएपछि एउटा तुला भएको तुला र एउटा चाहिँ ब्रस किन्न पुग्छ। अब मैले चाहिँ पञ्चायतमा चाहिँ लखनऊ रोड गरेको चाहिँ बेलामा मैले चाहिँ मलाई राजा महेन्द्रले चाहिँ राजा मन्त्री दिएको पनि मैले चाहिँ आफ्नो सिद्धान्त गरेर चाहिँ मैले लात मारेँ। आज यहाँ चाहिँ कम्युनिस्टको चाहिँ दुईटै आए पनि यही जनतालाई नदिएकोमा म धेरै धेरै दुःखको मलाई लाग्छ। साथसाथै आज यो चाहिँ सभालाई चाहिँ सारा कम्युनिस्टलाई चाहिँ यो बिग्रेको चाहिँ हो भन्ने चाहिँ म महसुस गर्छु। अब सबैलाई चाहिँ कम्युनिस्टहरू ठाउँ ठाउँमा पुगिसक्यो। अब कम्युनिस्ट भनेको यहाँ छैन, अब चाहिँ कम्युनिस्ट कोर्टमा के छ भनेर यहाँ बजारमा हल्लाएको यसमा म चाहिँ सही थाप्ने बाध्य भइरहेको छ। यति भनेर देशका विभूति गङ्गालाल, देशका विभूति गङ्गा पुष्पलाल जुम्बिएको जन्म।